जेठ 15 गतेदेखि राजसंस्था पुनर्स्थापनाको माग गर्दै विभिन्न राजसंस्थाका पक्षधरका सङ्घ सङ्गठन हुँदै विभिन्न नागरिकहरूले सडक तताइरहेका छन्। लगभग आन्दोलनको छैटौँ दिनमा काठमाडौँको सिफलमा आन्दोलन तोकिएको थियो, तर प्रत्येक दिनको अनुभवलाई, प्रत्येक दिनको आन्दोलनलाई मध्यनजर गर्ने हो भने आन्दोलनमा सहभागिता जनाउने राजसंस्था पक्षधरका आम नागरिकहरू, आम नेता नेतृत्वहरूको जनसङ्ख्यामा चाहिँ कमी आउँदै गएको हो कि भन्ने खालको प्रत्याभूति भने पक्कै पनि हुँदै गइरहेको छ। विशेष गरेर यो आन्दोलनले एउटा मेसो समाउन सक्छ, यसले परिणाम दिन्छ भन्ने कुरामा अहिलेको सन्दर्भलाई हेरिरहँदाखेरि प्रश्न चिन्हहरू खडा भइरहेका छन्। विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी र जनआन्दोलन समितिका विभिन्न नेता नेतृत्वहरूसँगको समायोजन अथवा समन्वयमा कमी कमजोरी भएको हो कि भन्ने खालका विभिन्न प्रश्नहरू पनि यथाउतै छन्। तैपनि नेता नेतृत्वहरूले आन्दोलनलाई अगाडि बढाउने, चर्काउने भन्ने खालको आह्वान भने गर्न छोडेका छैनन्। आन्दोलनमा पछिल्लो परिदृश्यलाई हेरिरहँदाखेरि युवा पुस्ताभन्दा पनि वृद्ध वृद्धा र महिलाहरूको धेरै सहभागिता देखिएको छ। के वृद्ध वृद्धा र महिलाहरूलाई अगाडि बढाएर आन्दोलन सफल होला? प्रश्न चिन्ह खडा भएको नै छ।
बस्नको निम्ति पनि यति ठाउँ दियो, यही ठाउँ। अब बाहिर जानुपर्ने भयो, त्यस कारणले अलिकति कम भयो। सबै आएका छौँ, सबै तिनटै अध्यक्ष यी हुनुहुन्छ, म यहीँ छु, बाहिरको हल्लामा नलाग्नु।
यो आन्दोलन पनि आन्दोलन हो जस्तो म पनि कन्फ्युज छु क्या अलिकता। किन भन्दाखेरि 15 गतेबाट झर्दै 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 आज कति गते भयो?
20 गते।
20 गते भयो। 20 गतेसम्म पनि यहाँ पार्टीगतको आन्दोलन जस्तो देखिरहेको छ यहाँ हामीले। अब यो जनआन्दोलनलाई सफलतापूर्वक लानको लागि जननेतृत्व चाहिन्छ, युवाको मास, युवाको शक्ति चाहियो।
होइन, युवाहरू पनि थुप्रो छन्। मलाई लाग्छ चाहिँ सबै वर्गका, सबै क्षेत्रका जनताहरूको सहभागिता छ। र एउटा कुरो के भन्दा भने हेर्नुहोस्, तपाईँहरूले मलाई लाग्छ चाहिँ अब यो गलत ढङ्गबाट बुझ्नुभएको छ। वास्तवमा हामीले राज संस्थाप्रतिको आस्था र विश्वासलाई निरन्तर रूपमा कायम राखिराखेका छौँ।
अहिले त जम्मा हुँदैछन् साथीहरू, अब कतिपय अलिक ढिला गरी खबर भएर पनि होला। यो कस्तो छ भने आन्दोलनमा अलिकति कन्फिडेन्स गेन हुन्छ नि। अब देशमै युवा कमी भइसके, यहाँ कमी हुनेको कुरो अर्थ छैन, तर यहाँ देखाउनु सबै युवाहरू नै छन्। तर अब मूल कुरो युवाको कमी त अब तपाईँले प्रत्येक गाउँमा कम छ। यो हाम्रो शान्तिपूर्ण हुन्छ, अहिंसक हुन्छ। बिस्तारै हामीले अवज्ञा आन्दोलन प्रारम्भ गर्छौँ।
यो वेदलाई कसम खाएर भन्छु, जबसम्म राजाबाजी दिउँदो हुन्छ, राजा नल्याइकन यो देशमा हामी मर्नेवाला छैनौँ।
हेर्नुहोस् त प्रहरी प्रशासन, हेर्नुहोस् त वरिपरि
सबै बुढापाका हुनुहुन्न। लौ त भन्ने हो नि 50% युवा जुन हुन् बाहिर छन्, यो म मान्छु, तर यहाँ सबै बुढापाका हुन्न, युवा शक्ति हुनुहुन्छ।
राजा चाहिँ तपाईँहरू जस्तो बुढा मान्छेलाई मात्रै चाहिएको रहेछ, युवाहरूलाई होइन रहेछ।
युवालाई किन चाहिए होइन, युवालाई चाहिँ त्यही भएर तिनीहरूले लहेटेको युवालाई
किन आउनु मान्छे स्पेसली हेर्नु न, आज यहीँ सिफल चौरमा तपाईँले देख्नुभएको छ मान्छेहरू आउने क्रम जारी छ।
अब पहिला कुरा त सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ है। अब साथीहरू आउँदैछन्, कतिपय अवस्थामा यातायातको समस्या पनि छ।
राजसंस्था पुनर्स्थापनाको माग गर्दै विगत लामो समयदेखि आन्दोलन भइरहेको अवस्थाहरू छ, तर त्यो आन्दोलन पनि प्रभावकारी हुन्छ कि हुँदैन, योजनाबद्ध रूपमा अगाडि बढेको छ कि छैन, विभिन्न नेतृत्वकर्ताहरूबीच, युवा पुस्ताहरूबीच एक किसिमको समन्वय भएको छ कि छैन भन्ने एक किसिमको चाहिँ प्रश्नहरू खडा भइरहँदाखेरि विभिन्न समस्याहरू पनि यसमा देखा परेका छन्। जुन रूपबाट एक किसिमको चाहिँ राजसंस्था फर्काउने, आन्दोलन चर्काउने भन्ने खालको एक किसिमको चाहिँ नेता नेतृत्वले हुङ्कार पिटिरहेको अवस्थाहरू पनि थियो, त्यो अवस्थाबाट आन्दोलन अगाडि बढेको जस्तो चाहिँ देख्न सकिँदैन। विभिन्न नेता नेतृत्वहरूले विशेष गरेर यातायात ठप्प भएको कारणले गर्दाखेरि प्रदर्शनमा प्रदर्शनकारीहरू र राजसंस्थाको पक्षधरका विभिन्न नागरिकहरू उपस्थित हुन नसकेको भन्ने एक किसिमको बहानाबाज गरिरहेका छन्। यसरी बहानाबाजी गरेर आन्दोलन सफल हुन्छ, यो प्रश्न छँदैछ। त्यस्तै सरकारले विभिन्न ठाउँमा चाहिँ निषेधाज्ञा जारी गरेको कारणले त्यसको विरुद्धमा अदालत पुगेको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। विभिन्न राजसंस्थाका पक्षधरका वकिलहरू अदालत पुगेको जानकारी पनि गराएका छन्। विशेष गरेर समन्वय हुनु आवश्यकता छ, नभएदेखि यो आन्दोलनको औचित्यमाथि नै प्रश्न चिन्ह खडा भइरहेको अवस्थाहरू पनि छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ अनिल रायमाझी, काठमाडौँ।